विश्वव्यापी रूपमा प्रवासी नेपालीको हितको प्रतिनिधित्व गर्नुपर्ने संस्था गैर आवासीय नेपाली संघ एनआरएनए सधैँ विवादमा अल्झिरहन्छ। दशौं महाधिवेशनपछि संघ दुई पक्षमा विभाजित छ। शनिबारबाट सुरु भएको पूर्व अध्यक्ष शेष घले नेतृत्वको एकता महाधिवेशनलाई डाक्टर बद्री केसी पक्षले बहिष्कार गरेको छ। यसले जारी विवाद थप बल्झिने सम्भावना बढेको छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को दशौं महाधिवेशनमा धाँधली भएको भन्दै आरके शर्मा पक्ष अदालत पुगेपछि सर्वोच्चले 21 चैत 2080 मा संघमा कुमार पन्त नेतृत्व पछिका सबै समितिलाई अमान्य ठहर गर्दै 1 माघ 2078 को अवस्थाबाट एकता महाधिवेशन प्रक्रिया सुरु गर्न आदेश दिएको थियो। सर्वोच्चले दिएको आदेश अनुसार पूर्व अध्यक्ष शेष घले नेतृत्वको 13 सदस्यीय उच्च स्तरीय समिति गठन भएको थियो। तर दशौं र 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी समूहले भने आफ्नो कार्य समिति नै वैधानिक भएकाले आफूहरूले नै एकता महाधिवेशन गर्न पाउनुपर्ने माग राख्दै सर्वोच्चमा रिट दायर गरे। तर सर्वोच्चबाट कुनै निर्णय नआएको भन्दै घले नेतृत्वको समितिले शनिबारबाट एकता महाधिवेशन सुरु गरेको छ। एकता महाधिवेशनको उद्घाटन सत्रमा पूर्व अध्यक्ष तथा एकता महाधिवेशनका संयोजक घलेले अबको बाटो विवाद भन्दा पनि एनआरएनए को उज्जवल भविष्यका लागि सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिए।
यो संस्थालाई कसैले ब्लेम गर्ने होइन, हामी जिम्मेवार हौँ यो संस्थालाई समय सामयिक बनाउन नसकेको, relevant to the future generation. यो त्यतिकै डिसएपियर हुन्छ, हामी झगडा गर्नै पर्दैन। 2-4 वर्षपछि यो कसरी रहन्छ यो?
एकता महाधिवेशनको कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले प्रवासी नेपालीको समस्या र मुद्दा उठाउनुपर्ने संस्थामा कुनै किसिमको राजनीति नगर्न आग्रह गरिन्। एकता महाधिवेशन भएकोले विभाजित पक्ष एकजुट हुनुपर्नेमा उनले जोड दिइन्।
तपाईँहरू चाहिँ यसमा पोलिटिक्स धेरै नछिराउनुहोस्। पोलिटिक्स गर्ने हामी पोलिटिसियन चाहिँ छँदैछौँ। तपाईँहरू न मन्त्री बन्नुहुन्छ न प्रधानमन्त्री बन्नुहुन्छ, किन यत्रो पोलिटिक्स गर्नुहुन्छ यहाँभित्र आएर? पोलिटिक्स नगर्नु र तपाईँहरूको जुन एउटा उद्देश्य छ, एउटा समृद्ध नेपाल बनाउने एउटा तपाईँहरूको अठोट र नेपालसँगै जोडिने जुन तपाईँहरूको एउटा योजना छ।
यता एकता महाधिवेशनमा सहभागी हुन विभिन्न देशबाट काठमाडौँ आएका गैर आवासीय नेपालीहरूले एनआरएनए को विवादलाई टुङ्गोमा पुर्याउनु पर्ने र बहिष्कार गर्ने पक्ष पनि सहभागी हुनुपर्ने बताएका छन्।
अहिले अदालतले एउटा मार्ग निर्देश गरेर हामीहरूलाई एकताको आह्वान गर्ने, एकतामा जाने जुन सन्देश छ, हामी त्यही अनुकूलले यसमा जुटेका छौँ।
गर्दाखेरि उहाँहरूको सहभागिता भएन, तर हुनुपर्ने हो। हामीले चाहन्थ्यौँ, हामी यहाँ आउँदाखेरि उहाँहरू पनि यहाँ देख्न चाहन्थ्यौँ। यो गलत र दुर्भाग्य कुरा हो।
उहाँहरूले चाहिँ अब अलिकति अब आफ्नो कार्यकाल पुरा गर्ने हामी काम गर्छौँ भन्ने किसिमले उहाँहरू लाग्नुभएको छ। तर यो चाहिँ आजको चाहिँ एक अदालतको परमादेशबाट एकता सबैलाई एक गर्ने खालको अधिवेशन चाहिँ आजदेखि सुरु भएको।
व्यक्तिगत स्वार्थता र अन्य चाहिँ दलीय संलग्नताको कारणले गर्दाखेरि संस्था चाहिँ यो विवादमा चाहिँ फँसिरहेको छ। एउटा।
विश्वभर रहेका 80 लाख भन्दा बढी नेपालीहरूको मुद्दा उठाउनुपर्ने संस्था एनआरएनए विवादमा फस्दा सदस्यहरू मारमा पर्दै आएका छन्। प्रवासमा रहेका नेपालीको श्रम, अधिकार, लगानीको पक्षमा वकालत गर्नुपर्ने संस्था आन्तरिक विवादमा अल्झिँदा लक्ष्यबाट टाढिँदै आएको छ। लामो विवादपछि हुन लागेको एकता महाधिवेशनलाई पनि एक खेमाले बहिष्कार गर्दा यो संस्था नै विघटन हुने त होइन भन्ने आशंका बढेको छ।